भन्दा आमाको चेकिङमा परियो चाहिँ नि। Let's welcome back my YouTube channel. आज चाहिँ म बस्नुहुन्छ के अरे पञ्चदोबाट जाँदैछु। अनि यो चाहिँ डिस्प्ले चाहिँ अस्ति लडेर गयो, अनि के अरे पनि गइरहेछ। सो यस्तै छ आज after long time moto vlog. त्यही हो। सो अस्तिको पानीको पाइपलाइन चाहिँ यहाँ आइपुगेको छ है।
यहाँ लेख्छ भएको।
हजुर, यहाँ आइपुगेको छ यसरी।
अब घर घरमा लगिदिनु पर्ने होला नि।
हजुर, ब्रान्च छुट्याएर लगिदिनु पर्ने। सो यो चाहिँ देलबाई भन्ने ठाउँ हो। यता चाहिँ बादल लागिरहेको रहेछ, हल्का पानी पर्ला जस्तो, सिजन पनि पानी पर्ने नै हो। अनि त्यही हो, बाटो चाहिँ यस्तै छ सबै माथि बिजुलेसम्म, उता पनि यस्तै यस्तै छ, तर यति साह्रो खराब बाटो चाहिँ छैन होइन। हामी चाहिँ अब बिजुलेबाट यता बुइपातर्फ लागिसक्यौँ। यताको नि बाटो त उयो तेर्सो चाहिँ छ, तर खाल्डाखुल्डी ढुङ्गा खोल्सा खोल्सी धेरै छ। यस्तै छ गाउँको बाटो। अहिले चाहिँ हामी टक्क एक्लै बरमा छौँ। यो बरको चाहिँ पिपल थियो, अनि पिपल चाहिँ मरेर एक्लै बर भनेको भन्थ्यो पहिला पहिला। त्यो बुढो मान्छेहरू पुरा ढुङ्गा फुटाउँदैछ। हाम्रो बाउहरूभन्दा बुढो होला यो बुढा मान्छेहरू, उहिले उहिले देखेको। यो चाहिँ विशेष गरी बुढो लैको हो। यहाँनिर चाहिँ पहिला अर्को त्यो देउता थान टक्क, यो चाहिँ पहिरोले अलिकति क्षति पुऱ्याएर फेरि नयाँ रुख निस्क्यो, त्यसमै लैको देउता हुनुभएको थियो। लैको भनेको चाहिँ विशेष गरी खोलाको शिरहरू धाम एउटा बुढो लैको यो, अनि उतापट्टि छ नयाँ लैको, अहिले आउँछ बाटोमा जाँदै गर्दा। हामी चाहिँ यो चाहिँ लैको हो, पर बुढो लैको, यो चाहिँ लैको मात्रै। अनि यसको शिर हो यो चाहिँ लैको खोलाको। माथि मन्दिर छ, अनि उँधो चाहिँ अब खोला छ, तल ठुलो छ खोला, यहाँनिर चाहिँ शिर भएर सानो। अहिले तिन धारे आइसकेको छौँ। ठाउँको नामै तिन धारे टोल हो। यहाँनिर चाहिँ तिनवटा धारा छ, छापगाउँ, बुइपा, के के लेखेको थियो त्यहाँनिर, त्यस्तो छ। ओहो बाटो त कहिले आउनु भएको थियो? ला माथिबाट जानुपर्ने रहेछ। ला लुगा चाहिँ ह्याप्पी बर्थडे हो, लुगा होइन जुत्ता चाहिँ। ओहो के अल्झेको छ हौ, तान्छ पो त। पञ्चदो बाटो। आज चाहिँ शुक्रबारे बजार पनि हो, शुक्रबारे बजार हो। पहिला हिँड्दै आइन्थ्यो पैदल, रोड थिएन त्यतिखेर। बाटो त है। ला कस्तो चिप्लेको
हिँड्नु त म आउँछु नि।
ल खत्तम भइहाल्यो नि, कस्तो चिप्लेको के। के नमजा भयो नि, आइसकेपछि चाहिँ यस्तो हुन्छ। यसरी कटाउनु खोजेको के बिस्तारो, खुट्टा टेकेको त लुतुतुतु गयो, आफै चिप्लिहाल्यो जिउ है। बरु चप्पल भएर लडिन्थ्यो होला, जुत्ता चिप्लिहाल्यो, लडेर पनि उठेर हिँड्नु सकियो। गाडी कुद्नेमा बाजे कुद्छ। सो फाइनल्ली हामी चाहिँ अहिले आइसक्यौँ पञ्चदोबाटो बजार। कता हेरेर हिँड्छ यार। निस्किन्छ हजुर, म साइड लाउँछु, यतै राखौँ न हजुर। एहे बिल बुक त मैले बोकिनँ क्या, यहाँ साइड लाउँछु ल। सधैँ मामाको चेकिङमा परियो छैन छैन, बिल बुकको फोटो देखाउनु पर्ने अरे, फोटै भेटिनँ मैले। भर्खर हेत्तेरिका यहाँ बिल बुकै छुटेछ के, त्यहाँ नत्र फोटो खिचेर पठाइदिन भनेर। अँ म त यहाँ पर्समा चेपिरहेको थिएँ, झरेछ घरमा, त्यहाँनिर टेबलमा छ क्या मेरो त्यो खाटको। ल पक, म यहाँनिर मसँग फोटो थियो भेटिनँ। बिल बुक माग्छ त कहाँबाट ल्याउनु त। पक पक त्यहाँ झरेर नत्र पठाएन त, को छौ? त्यही त अब के भन्नु, मान्दैन। ल पक एकछिन। फाइनल्ली ट्राफिक मामाले छोडिदिइसक्नु भएको छ होइन, अनि त्यही हो, बिल बुकको फोटो देखाएँ, रिन्यू गर्ने बेला भएको छ। सो त्यही हो, यो चाहिँ टक्क यताबाट दिक्तेल, यो यता कता जान्छ छिप्तीतिर, यताबाट आएको हामी चाहिँ। यो चाहिँ पञ्चदोबाटो बजार होइन, माथि विश्वको सबैभन्दा अग्लो शालिग यलम्बरको प्रतिमा छ भने यस्तै छ। अस्ति हर्क साम्पाङ आएर पनि प्रोग्राम गर्नुभएको थियो। बजारहरू यस्तै छ होइन। बाइक चाहिँ मैले पर राखेँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ पार्क, यो पस्ने गेट, अनि यस्तो देखिन्छ टक्क माथि। यो चाहिँ अहिलेको भाइरल गेट हो होइन, पुरा फुर्के सुर्के बनाएर चाहिँ नि धनुकाँडसँग धनुबाणसँग। यहाँको भिडियो त अस्ति पनि बनाएको थिएँ। अस्तिको भिडियो चाहिँ यहीँको थियो। आम्मा, टिलिक्कै कत्रो छ क्या फेदमा आएपछि त डरलाग्दो भने डरलाग्दो नै छ। पछाडिबाट हाम्रो पुर्खाको प्रतिमा, पुर्खा राजा। अस्ति पनि बनाएको थिएँ यहाँको त, धेरै बोलिराख्नु नपर्ला। अब तल, यहाँ तल चाहिँ पुरा के अरे बजार लागिरहेछ। ल साथीहरू, अब देखिहाल्नु भयो होइन, पञ्चदोबाटो बजार अनि यता माथि यलम्बरको मूर्ति अथवा भनौँ न शालिग प्रतिमा जे भने पनि होइन। अब आजलाई भिडियो चाहिँ यति नै है। च्यानलमा जोडिरहनु होला, च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला है त। आजको भिडियो यति नै, फेरि फेरि पनि आउनेछु न्यू भ्लग लिएर। धन्यवाद।